गरुड पुराणमा एउटा श्लोक आउँछ, राष्ट्रस्य शरणं राजा पितरो बालकस्य च धर्मश्च सर्वमर्त्यानां सर्वस्य शरणं हरि। राष्ट्रको उन्नति हुनको लागि, प्रगति हुनको लागि राजाको शरणमा जानुपर्छ अथवा राजाको पदमा रहेका व्यक्ति जो छन् उसको शरणमा जानुपर्छ। अनि बालकको उद्धार हुनको लागि, बालकले चाहेको इच्छा पूर्ति गर्नको लागि, आफ्नो इच्छालाई नमारिकन त्यसमा चल्नको लागि उसले आफ्नो पितासँग जानुपर्छ। त्यस्तै गरी यो संसारमा जन्मिएका जति जति पनि मर्ने जीवात्माहरू छन्, यी सबैले धर्मस्य, धर्मको शरण लिनुपर्छ। र त्यस्तै गरी हामी सबैले आफ्नो मूर्ति मुक्ति प्राप्तिको लागि उनै भगवान हरि सर्वस्य शरणम हरि, सबैले चाहिँ शरण कसको लिनुपर्छ भन्दाखेरि उनै हरि भगवान श्याम सुन्दरको शरण लिनुपर्छ। जय श्री राधे, राधे श्याम।